विनय बिनाको विद्या व्यर्थ छ। सूचना, शिक्षा र मनोरञ्जनकै साथ नवलपुर एफएम 104.7 मेगाहर्ज, नवलपुरी आवाज, समाजको बोली, सुन्नेलाई सुनको माला।
नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। Radio school programme Madhyabindu skyline star लिएर हामी उपस्थित भइसकेका छौँ। म छु प्रशान्त पौडेल र मसँगै हुनुहुन्छ कार्यक्रम मध्यबिन्दु स्काइलाइन स्टार हामीले नवलपुर एफएम र मध्यबिन्दु स्काइलाइन एकाडेमीको सहकार्यमा उत्पादन गरेका हौँ।
समृद्धि आचार्य। कार्यक्रम मध्यबिन्दु स्काइलाइन स्टार हजुरहरूले नवलपुर एफएम, नवलपुर एफएमका आधिकारिक फेसबुक पेज र युट्युब च्यानल नवलपुर टिभीबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुन्छ।
कार्यक्रम मध्यबिन्दु स्काइलाइन स्टारमा हामीले विद्यालयका गतिविधि, विद्यार्थीका प्रतिभा र विशेष अन्तर्वार्ता लिएर आउने गर्दछौँ।
कार्यक्रमको पहिलो खण्डमा हामीले के लिएर आएका छौँ भन्नुहोस् त प्रशान्त?
कार्यक्रमको पहिलो खण्डमा हामीले विद्यालयका गतिविधिहरू लिएर आएका छौँ, जस अन्तर्गत मिति 2082 साल असोज 10 गते सम्पूर्ण विद्यार्थीहरूको परीक्षा सकेसँगै हिन्दूहरूको महान चाड दसैँ पनि नजिकिएको थियो। सोही कारण विद्यालयका कक्षा शिक्षकहरूले सम्पूर्ण विद्यार्थीहरूलाई टीका जमरालाई आशीर्वाद दिनुभएको थियो।
त्यसैगरी दसैँको 11 दिनको बिदापछि विद्यालय सञ्चालन भए लगत्तै काउसोती नगरपालिका नगर खेलकुद समितिद्वारा सञ्चालित आधारभूत तहको स्तरीय खेलकुद प्रतियोगिता मिति 2082 साल असोज 23 गते र 24 गते भएको थियो भने माध्यमिक तहको खेलकुद प्रतियोगिता 26 गतेदेखि 30 गतेसम्म भएको थियो र त्यही खेलकुद प्रतियोगितामा हाम्रो विद्यालयको विद्यार्थीहरूले पनि सहभागी जनाउनु भएको थियो।
नगर खेलकुद प्रतियोगिताद्वारा आयोजित खेलकुदहरूसँगै हाम्रो विद्यालयमा पनि स्पोर्ट्स विक चलिरहेको थियो। कक्षा 1 देखि 10 सम्म सम्पूर्ण विद्यार्थीहरूले यस स्पोर्ट्स विकमा सहभागिता जनाउनु भएको थियो। यस स्पोर्ट्स विकको तेस्रो दिन पछि रहेको हाम्रो कक्षा 4, 5, 6 को एक दिने शैक्षिक भ्रमणमा हामीलाई गोर्खा लैजानु भएको थियो। गोर्खामा हामीले गोर्खा दरबार, गोर्खा कालिका र गोर्खा सङ्ग्रहालयमा घुमेका थियौँ र हामीले त्यहाँ पृथ्वीनारायण शाहले गरेका एकीकरणहरूको बारेमा धेरै कुरा जान्न सकेका थियौँ।
त्यसैगरी हिन्दूहरूको दोस्रो महान चाड तिहार पनि आइसकेको थियो। कार्तिक 2 गते काग तिहारको दिन हाम्रो विद्यालयले तिहार विशेष कार्यक्रम आयोजना गरेको थियो, जसमा विद्यालयमा रङ्गोली बनाउने प्रतियोगिता र देउसी भैलोको प्रतियोगिता भएको थियो। रङ्गोली बनाउने प्रतियोगितामा नतिजा अनुसार कक्षा 4, 5 र 6 बाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो कक्षा 6, दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो कक्षा 4 बायोलोजी र तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो कक्षा 4 केमिस्ट्री। साथै देउसी भैलोको नतिजा अनुसार कक्षा 1, 2, 3 बाट प्रथम हुन सफल हुनुभएको थियो कक्षा 1, दोस्रो हुन सफल हुनुभएको थियो कक्षा 2 र तेस्रो हुन सफल हुनुभएको थियो कक्षा 4। त्यसै गरी कक्षा 4, 5 र 6 बाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो कक्षा 4, दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो कक्षा 6 र तेस्रो स्थान हासिल गर्न सफल कक्षा 4 नै हुनुभएको थियो। र त्यसै गरी कक्षा 7, 8 र 9 र 10 बाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो कक्षा 8, दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो कक्षा 9 र तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो कक्षा 7।
हाम्रो विद्यालयको प्री स्कुलमा पढ्ने भाइ बहिनीहरूको 29, 30 र 31 गते स्पोर्ट्स भएको थियो भने हाम्रो विद्यालयमा तिहार विशेष कार्यक्रम भएको थियो। त्यस अन्तर्गत रङ्गोली र देउसी भैलो प्रतियोगिता भएको थियो। हाम्रो विद्यालयमा पढाउने शिक्षक तथा महिला कर्मचारीहरूले पुरुष कर्मचारी तथा शिक्षकहरूलाई टिका लाई सगुन र ढाका टोपी दिनुभएको थियो भने पुरुष कर्मचारी र शिक्षकहरूले महिला कर्मचारी तथा महिला शिक्षकहरूलाई टिका लगाई सगुन तथा रुमाल दिनुभएको थियो भने हाम्रो रीतिरिवाज जोगाउनको लागि भैलो खेलिएको थियो र टिका र सगुन लिनदेन र आशीर्वाद लिनदेन गरेपछि हाम्रो विद्यालयमा सबैले तिहार विशेष सेलरोटी, अचार र फलफुल खाई रमाइलो गर्नुभएको थियो।
कार्यक्रमको दोस्रो खण्ड चलाउन आउँदै हुनुहुन्छ कक्षा 6 बाट सात्विक पोखरेल।
कार्यक्रमको दोस्रो खण्डमा हामीले विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा ल्याएका छौँ, जसमा आफ्नो पहिलो प्रतिभा देखाउन आउँदै हुनुहुन्छ कक्षा युकेजीबाट दिश्या गैरे।
Hello, good afternoon. I am Trisha Gaire. I am 6 years old. I study in class UKG. My school name is Madhyabindu Skyline Academy. My school is very beautiful and I love my school. Thank you.
कक्षा 3बाट आउँदै हुनुहुन्छ युवराज गिरी।
Hello everyone, myself Yuvraj Giri. I am very happy to stand here and speak a few words about my beautiful country. Nepal is a small but beautiful country in South Asia. It lies between two large countries, India and China. The capital city of Nepal is Kathmandu. Although Nepal is small in size, it is rich in natural beauty and culture. Mount Everest, the highest mountain in the world, is in Nepal. Nepal is a country of many peoples, languages and religions. People live together in peace and harmony. Our national language is Nepali. The national flower is rhododendron and the national bird is Danfe. Nepal is a birthplace of Lord Buddha, who is known as the light of Asia. Most people in Nepal are farmers. Tourism is an important source of income. Though Nepal is developing, it is rich in love, unity and culture. I am proud to be a Nepali and I love my country very much. Thank you.
कक्षा 4 बायोलोजीबाट आउँदै हुनुहुन्छ सानवी चापागाई।
नमस्कार, मेरो नाम सानवी चापागाई हो। म क्लास कक्षा 4 मा पढ्छु। म आज एकादशीको बारेमा भन्न गइरहेकी छु। एकादशी दुई प्रकारका हुन्छन्, तिनीहरू शुक्ल पक्ष एकादशी र कृष्ण पक्ष एकादशी हुन्। विष्णु भगवान सुतेर उठ्नुभएको एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ र विष्णु भगवान 4 महिनाको लागि सुत्नुभएको दिनलाई हरिशयनी एकादशी भनिन्छ। यस दिनमा हामी व्रत बसिन्छ र तुलसीको मोठलाई पूजा गरिन्छ। तुलसीको पिपलको बिरुवासित विवाह गरिन्छ। यस दिनमा पिठौली र गुन्द्रुहीमा मेला लाग्छ। धन्यवाद।
कक्षा 4 केमिस्ट्रीबाट आउँदै हुनुहुन्छ सानवी कुँवर।
सबैलाई नमस्कार, मेरो नाम सानवी कुँवर हो। आज मैले एउटा कविता भन्न गइरहेको छु जसको शीर्षक रहेको छ मेरी आमा। मेरो जीवनको सार मेरी प्यारी आमा, तपाईँको मुटुको धड्कन मेरो पहिलो धामा। यस संसारमा जहाँ जति खुसी छन् त्यो सब तपाईँ नै हो। तपाईँको न्यानो काख बिना म कसरी बाँच्न सक्थेँ? सुरुदेखिको हरेक पल जब मैले आँखा खोलेँ पहिलो अनुहार तपाईँको, तपाईँको मुहारको हाँसोले मेटिन्थ्यो मेरो भय। तपाईँको हातको स्पर्श त्यो जादुई मलम जस्तो जसले हरेक चोटमा शान्ति र आनन्द खन्याउँछ। हाँस्दा पनि रुँदा पनि तपाईँ साथमै हुनुहुन्थ्यो। मेरो हरेक सानो सफलतामा तपाईँलाई गर्व हुन्थ्यो। कठिन मोडहरू आए तर तपाईँले कहिले नि हार मान्न दिनु भएन। अन्धकारमा पनि आशाको दियो बालिदिनु भयो। तपाईँको त्याग र प्रेम आफ्नो खुसीलाई पछि पारी मेरो लागि दौडिनु भयो। कति रात नसुती मेरो भविष्य कुर्नुभयो। अन्नको एकदाना खानु अघि मेरो ख्याल राख्नुभयो। आजको यो पल समय बित्यो म हुर्किएँ तर पनि तपाईँको माया उस्तै छ। तपाईँ सधैँ हाँसिरहनुहोस्, खुसी रहनुहोस् र स्वस्थ रहनुहोस्। तपाईँको ऋण तिर्न सक्दिनँ, खालि कोटी कोटी प्रणाम। धन्यवाद।
कक्षा 6बाट आउँदै हुनुहुन्छ दिलसन पङ्गनी।
नमस्कार, मेरो नाम दिलसन पङ्गनी हो। म मध्येन्दु स्काइलाइन एकाडेमीमा कक्षा 6 मा पढ्ने विद्यार्थी हो। म आज प्लास्टिकको प्रयोग भन्ने कविता भन्न गइरहेको छु। प्लास्टिकको प्रयोग गर्नु नराम्रो हो बानी, यही बानीले हामी सबलाई पुर्याइरहेछ हानि। प्लास्टिकलाई माटोसँग मिसाउन हुन्न, वर्षौँ वर्ष रहिरहन्छ केही गरे नि भिन्न। प्लास्टिकलाई जलाउँदा आँखा पोल्छ रुन्छ, त्यही धुवाले मुटु फोक्सो फुट्ला जस्तो हुन्छ। गाउँ सहर चारैतिर जनचेतना छरौँ, सबै मिली प्लास्टिकविहीन धरती निर्माण गरौँ, सबै मिली प्लास्टिकविहीन धरती निर्माण गरौँ। धन्यवाद।
कक्षा 6बाट आउँदै हुनुहुन्छ Akanksha Chhetri.
Hello everybody, myself Akanksha Chhetri. I am currently studying at Madhyabindu Skyline Academy. Thank you to my school for giving me this opportunity to deliver speech on Nawalparasi FM. My topic is science. Science is a way to find answer to the question about the world around us. Science emphasizes on the systematic study of object, events or subject of study. Scientists are like detectives. They have their own ways to find answer to a question. Scientists collect evidence to find answer a question. The ways of trying to find answer a question is called scientific method.
In order to reach the conclusion of a question, one has to follow a step of different steps of process called science process skills. Scientific method involves science process skills. Thank you.
कार्यक्रमको तेस्रो खण्डमा अन्तर्वार्ता लिएर आउनुभएको छ कक्षा 9बाट तेजस्वी कण्डेल।
नमस्ते, म तेजस्वी कण्डेल। आज हामी निकै नै महत्त्वपूर्ण जानकारीको बारेमा छलफल गर्नेछौँ। यही महत्त्वपूर्ण जानकारीको लागि 12 नम्बर वडाको पूर्व वडाध्यक्ष साथै कृषि उपज थोक बजार व्यवस्थापनको हाल अध्यक्ष पदमा कार्यरत श्री खेमप्रसाद काफ्लेज्यूलाई हामी स्वागत गर्दछौँ।
धन्यवाद छ। यो मध्यबिन्दु स्काइलाइनका हाम्रा छोरीहरू भन्नुपर्छ, अब विद्यार्थी र मध्यबिन्दुबाट म्याडम पनि आउनुभएको छ। आज नवलपुर एफएममा आफ्ना जिज्ञासाहरू राख्दै हुनुहुन्छ खाद्यान्नको बारेमा, तरकारीको फलफुलको बारेमा। अब अहिले म यति नै भने।
हामीले खाने फलफुल र तरकारी कस्तो हुनुपर्छ त?
ठिक छ, तपाईँहरूको जिज्ञासा यो राम्रो हो, किनभने हामी सानैदेखि हामीले खाने खाद्यान्न कस्तो खानुपर्छ भन्ने कुरा यो सोच राखेर जुन आज मलाई सोध्दै हुनुहुन्छ, हामीले खाने फलफुल तरकारी सबै कुरा हामीले सकभर हामी अर्ग्यानिक नै खानुपर्छ, विषादी मुक्त, विषादी रहित त्यस्ता तरकारी फलफुलहरू खायो भने हाम्रो स्वास्थ्यलाई सधैँ राम्रो हुन्छ। हामी अहिले यो विषादी मुक्तै गर्न त सकेका छैन। अहिले धेरैजसो हाइब्रिड तरकारीहरू, हाइब्रिड बिउहरू आउने हुँदा त्यसलाई विषादी मात्र नहाल्दा त्यो तरकारी पनि नफल्ने र व्यवसायीहरूले पनि त्यो अर्ग्यानिक बनाउन खोज्दाखेरि पनि उहाँहरूले नसकेर पनि छोडेको अवस्था छ। तैपनि त्यस्तो तरकारीहरूलाई अहिले हाम्रो कृषि बजार व्यवस्थापन समिति मार्फत कृषि मन्त्रालयबाटै त्यहाँ अहिले हाम्रो यो हरेक तरकारीहरू जहाँबाट आउँछ, फलफुलहरू जहाँबाट आउँछ, ती फलफुलहरूलाई चेक गरेर मात्रै त्यो विषादी कति मात्रामा छ छैन त्यो चेक गरेर मात्रै यो गाउँघरमा अथवा विद्यालयमा गएको हुँदा हामीले सकभर त हामी विषादीमुक्त तरकारी खाने हो। यदि सकिएन भने पनि त्यो विषादी चेक गरेको मात्रै तरकारी खानुपर्छ हामीले।
काउसतीमा फलफुल र तरकारीहरू कहाँ कहाँबाट ढुवानी हुने गर्छन्?
काउसतीमा विशेष गरी त अहिले हाम्रो पहाडी इलाकाबाट धेरै जसो अब यो होसीकोट, जुकेपानी, अब हसौरा, रजहर, दमकौली, मध्यबिन्दु, विनय त्रिवेणी, बौद्धिकाली, प्रगतिनगर, पिठौरी लगायत काउसतीका प्रत्येक वार्डबाट धेरै थोरै तरकारीहरू र फलफुलहरू आउँछन्। तर त्योभन्दा बाहेक हाम्रो इन्डिया र चाइनादेखि पनि यहाँ फलफुलहरू तरकारीहरू पनि आउँछन्।
अहिलेको बजार व्यवस्था कस्तो छ त?
अहिलेको बजार व्यवस्था योभन्दा अगाडि त हामीले सबै तरकारीहरू कहाँबाट कसरी आउँथे हामीले चेक नगरिकन खान्थ्यौँ र हामीले अलि बढी विषादी पनि खाएका रहेछौँ। अब त्यस्तो विषादी अहिले राज्यबाटै, अहिले कृषि मन्त्रालयबाट त्यहीँबाट कर्मचारीहरू पठाएर अहिले ल्याबको व्यवस्था छ। त्यहाँ हामीले तरकारीहरू बिहान आउने बित्तिकै पहिला चेक हुन्छ। त्यहाँ चेक भइसकेपछि हामीले कति मात्रामा कस्तो तरकारी खान सकिन्छ भनेर त्यो पनि हाम्रो त्यहाँ त्यो ल्याबमा उहाँहरूले बिहानै देखाउनुहुन्छ र त्यो देखाइसकेपछि हामीले यति पर्सेन्ट भनेर जो 35% सम्मको विषादी यदि त्यो देखियो भने पनि त्यो खान मिल्ने भन्छ होइन। अनि 35देखि माथि 45 सम्म भयो भने त्यसलाई 1-2 दिन क्वारेन्टाइनमा राखेर अब त्यसलाई पनि हामीले फेरि केही कम भयो भने खान सकिने भनेको छ। अनि 45भन्दा माथिको विषादी त्यो यदि देखियो भने त्यसलाई हामीले सोझै डिस्पोज गर्छौँ, माटामा गाड्ने काम हुन्छ। र त्यो भएको हुनाले केही न केही अहिले यो काउसती एरियामा हामी पहिलाभन्दा केही सुरक्षित छौँ जस्तो लाग्छ। त्यस्तो खालको बजारबाटै किनेर हामीले खानुपर्छ जस्तो लाग्छ। बाहिरबाट आउँदा यस्तो बाहिर लिएर हिँड्नेहरूले त्यस्तो विषादीयुक्त पनि लिएर आउन सक्छन्, चेक नगरेको, चेक गरेको खानुपर्छ।
हामीले खाने फलफुल र तरकारी कतिको गुणस्तरीय हुने गर्दछ त?
धन्यवाद छ। यसको केही उत्तरहरू मैले धेरै दिइ पनि सकेको छु। हामीले खाने तरकारी फलफुल भनेको सकभर त अब विषादी मुक्तै हुनुपर्छ। यदि त्यो गर्न सकिएन भने पनि त्यसलाई चेक जाँच गरेर कति सनको हामीलाई खान मिल्ने हो त्यो हामीले चेक गरेको ठाउँबाटै किनेर लिएर आएर खानुपर्छ।
हामीले नवलपुरको फलफुल र तरकारी खेती किसानीहरूलाई कसरी मद्दत गर्न सक्छौँ?
अब विशेष गरी त हाम्रो कृषकहरूको लागि भनेर नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत धेरै कुराहरूको जानकारी त्यहाँबाट पनि हुन्छ र त्यहाँबाट पनि केही रकमहरू छुट्टिएको हुन्छ, पैसाहरू छुट्टिएको हुन्छ। र अहिले नगरपालिकाले पनि कृषकहरूको लागि भनेर बिउ बिजनहरू वितरण गर्दा 50%मा बिउ बिजनहरू वितरण गर्छ। र यहाँ ज्ञान केन्द्र छ कृषि मन्त्रालय अन्तर्गतकै, उसले पनि अब यो आलुको बिउदेखि लिएर विभिन्न बिउहरू त्यस्तै कृषकको समूहहरूलाई दिने काम गर्छ। अनि कृषि आधुनिकरण छ, त्यसले यो मेसिनरी चिजहरू जस्तो ट्र्याक्टरहरूलाई पनि केही 50% अथवा अझै बढी पनि 60-70% त्यस्तो उसले अनुदानमा दिन सक्छ। र त्यो हुनाले कृषकहरूलाई अनि अब बजारतिरबाट पनि अहिले बजारले के गरेको छ भन्दा कृषकहरूले उत्पादन गरेको चिजहरू बजारले लिइदिन्छ र कृषकहरूलाई केही राहत भएको छ।
किसानहरूको मेहनत पनि खेर नजाने र उपभोक्ताहरूले पनि विषादी रहित ताजा खानेका लागि के गर्नुपर्छ त?
तपाईँले राखेको जिज्ञासामा अब किसानहरूको पनि अब खेर नजाने र ताजा चिजहरू पनि खान पाउने भनेर जुन एउटा क्वेसन गर्नुभएको छ, वास्तवमा यी कुराहरूलाई अलिकति हामीले विद्यालयदेखि नै नर्सरीदेखि नै आफूले खाने तरकारीहरू सकभर आफ्नै करेसाबारीमा हामीले बनाउनुपर्छ र त्यसलाई विषादी नराखिकन अर्ग्यानिक किसिमको पनि हामीले त्यो झोलहरू बनाएर त्यस्तो प्रयोग गर्न सकिन्छ। त्यो हामीले त्यसरी सिकाइयो। अनि घरमा पनि हामीले आफ्नो करेसाबारीमा आफूले खाने तरकारीहरू, सागहरू होइन, धनियाँहरू सबै लगाउन सकिन्छ। त्यसो गर्न सकियो भने पहिलो कुरा त हामीले गरेको मेहनत र भोलि गएर फेरि बच्चा बच्चीलाई पनि एउटा कस्तो हुन्छ, जाँगरिलो हुन्छ, आफूले उसले जानिसकेका हुन्छ सानैदेखि विषादीयुक्त होइन खाना खानुपर्छ र आफूले मेहनत गर्नुपर्छ भन्यो भने अनि बढी भएको चिजहरू पनि हामीले भोलि बजारमा लाँदा पनि हाम्रो मालहरू त्यहाँ राम्रो गएको हुन्छ, विषादीयुक्त हुँदैन। त्यसो भएर सबै कुराहरू आफ्नो घरबाटै सिक्नुपर्छ, बच्चैबाटै सिक्नुपर्छ भन्ने मलाई लाग्छ। र अनि अब किसानहरूले पनि गरेको कुरालाई सबैका किसानका बच्चा बच्ची स्कुल पढ्नुहुन्छ नि त, भोलि आएर बा आमाले धेरै औषधिहरू विषादीहरू हालेको देख्नुभयो भने स्कुलमा सिकेर आउनुहुन्छ, उहाँहरूले यो यसरी विषादी राख्न हुँदैन भनेर पनि ती साना बाबु नानीहरूले सिकिसकेका हुनुहुन्छ स्कुलमा र उहाँहरूले आएर यो अलिक बढी यस्तो हाल्न हुँदैन, हामीले भोलि बेच्दा पनि अर्काले खाए पनि यसले असर गर्छ, अब हामीलाई पनि असर गर्छ, यसको हावामा पनि पुरै विषादी हुन्छ होइन, अहिले वायुमण्डलमा पनि पुरै विषादी हुन्छ। त्यसो भएर यो किसानको पनि खेर नजाने र हामीलाई खाना पनि स्वास्थ्यकर हुने यसरी गर्न सकियो भने यो उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब बच्चाहरूको बारेमा मैले भने हामी पनि अब साना बच्चा थियौँ, मैले पनि सानै त्यो स्कुल पढ्दा पनि करेसाबारीमा धेरै रुचि राख्थेँ र त्यो हामीले बिहान बेलुका केही न समय निकालेर, जस्तो अब धेरै समय होइन, हामीलाई त्यो माटामा खेल्दा राम्रो पनि हुन्छ र केही समय निकालेर हामीले करेसाबारीमा गएर 1-1.5 घन्टा काम गर्न सकियो भने हामीलाई यता शरीरको लागि पनि एउटा स्वास्थ्य राम्रो हुन्छ र आफूले आफ्नो हातले गरेको कुरा फेरि खाना पनि राम्रो हुन्छ होइन। त्यसो भएर यो विद्यालयमा पढ्ने बच्चाहरूले विद्यालयदेखि यी कुरा उहाँबाट जानकारी लिने, घरमा आएर आफू के गर्ने त मोबाइल हेरेर बस्ने अनि फाल्टु कुराहरू जाने अब सुनेर बस्ने, कहीँ डुल्न जानुभन्दा त आफ्नो करेसाबारीमा 1 घन्टा 1.5 घन्टा जति सकिन्छ, 15 मिनट 10 मिनट गर्दा पनि हाम्रो ध्यान त्यतातिर आकर्षण हुन्छ होइन। अनि आफूले लगाएको बिरुवा कत्रो भयो, अब यति ठुलो भयो, अब फल्छ भनेर हामीलाई त्यहाँ जाने बित्तिकै कहीँ गएर आयो भने पहिला हामी त्यो बिरुवातिर हेर्ने त्यस्तो बानी बस्छ। त्यसो भएर पनि अब स्कुलमा पनि यस्तो सरहरूले सिकाउने काम गर्नुपर्छ र अब विद्यार्थीले पनि अलिकति जाँगर गरेर त्यतापट्टि बढी ध्यान दियो भने यो मोबाइल खेलाउने के गर्ने कुराहरूबाट मुक्त भइन्छ र स्वास्थ्यकर खाना आफ्नै हातबाट बनाएर खान सकिन्छ।
यहाँ आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा र जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ। अब तपाईँहरूले पनि एउटा आफ्ना मनमा भएका कुरा, आफूले नजानेका कुरा, हामी कस्तो खाद्यान्न खानुपर्छ, कस्तो तरकारी खानुपर्छ भनेर जुन एउटा जिज्ञासा राख्नको लागि भनेर विद्यालयदेखि आउनुभयो, मलाई बोलाउनु भयो। पहिलो कुरो त म यो विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु र अब यो मौका फेरि यो नवलपुर एफएमले जुन अहिले दिएको छ विद्यार्थी स्काइलाइनका विद्यार्थीहरूलाई, अब टिचर लगायत म एउटा बजार व्यवस्थापन समितिको अध्यक्षलाई र नवलपुर एफएमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति उहाँले आज जिज्ञासा राख्नुभयो यसलाई हामीले व्यवहारमा पनि उतार्नुपर्छ र हामीले यहाँ सिकेका कुराहरू अथवा जानेका कुराहरू जे जति हामीले जानियो यसलाई हामीले विद्यालयमा लगेर पनि फलो गर्नुपर्छ। र म अहिले थोरै आफ्ना कुराहरू पनि अलि अगाडि बढाउन खोजेँ यो सँगसँगै, किनभने म अहिले बजार व्यवस्थापन समितिको अध्यक्ष भएको यही गएको फागुन 25 गते, अगाडिको फागुन 25 गतेबाट अब एक वर्ष पनि अझै पुगेको छैन। र म आइसकेपछि त्यहाँ धेरै कुराहरू यो ल्याब पनि म आइसकेपछि त्यो ल्याबको पनि त्यहाँ व्यवस्था भयो र त्यसलाई अहिले एकदम राम्ररी सुचारू भएको छ। बिहान बेलुकै हामीले त्यो ल्याबबाट तरकारीहरू चेक गर्ने, अब फलफुलहरू चेक गर्ने, त्यो गरेर मात्रै बाहिर बिक्री वितरण हुन्छ। र मैले यो पटक पटक अघि पनि धेरै कुरा त्यहाँ राखिसकेको छु। अब यो कुरा जानकारी तपाईँहरूले त्यो विद्यालयमा पनि राख्नु पर्यो र खानेकुरा कस्ता खाने कस्ता नखाने यी कुराहरू पनि अलिकति जान्नु पर्यो। यो एउटा हरेक सागसब्जी तरकारीलाई उसलाई मिठो बनाउनको लागि भनेर यो एउटा जङ्क फुडहरू हुन्छ नि, यी कुराहरू सानैदेखि बच्चाले अब यो खाने गर्यो भने वास्तवमा यसमा फेरि एउटा यो कमजोरीपना, हड्डीको विकास नहुने, हड्डी गलाउने होइन, हड्डी कमजोर हुने। त्यसो भएर हामीले चाउचाउहरू खान्छौँ, के खान्छौँ, अनि अजिना भन्ने एउटा हुँदो रहेछ कि त्यो मसला, हामीले त्यस्तो खालको मसला हरेक कुरामा प्रयोग गर्दो रहेछ मिठो बनाउनको लागि। जो मासुमा पनि त्यही हालिदिने, तरकारीमा पनि त्यही हाल्ने, कति स्वादिलो भनेर हामीले खान्छौँ नि, त्यसले त्यो मुटुको रोग पनि बनाउने, हड्डीहरू पनि गलाउने, अनि मान्छेलाई घुमाउने, चक्कर आउने त्यस्तो हुँदो रहेछ। र मैले कता कता सुनेको छु विद्यालयहरूमा अलि मिठो बनाउनलाई त्यो खालको मसलाहरू पनि प्रयोग गरिन्छ अरे भन्ने मैले सुनेको छु। र म त्यो बजारमा भएको हुनाले त्यही बजारबाटै सामानहरू त्यता जाने भएको हुनाले त्यो सुनेको हुनाले ती कुराहरूलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। हामीले एकछिन मुखलाई मात्रै मिठो नगर्ने होइन, खानेकुरा त जे खाए त्यो मिठै हुन्छ, तर हामी धेरै मरमसला त्यस्ता हालेर मिठो गर्न हुँदैन। र यिनी कुराहरूको एउटा सन्देश दिँदै पुनः फेरि म यो मध्यबिन्दु स्काइलाइन र हाम्रो यो नवलपुर एफएमलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने मलाई पनि एउटा मौका दिनुभयो आएर मैले जे जति कुराहरू यहाँलाई जानकारी दिएँ, यिनै कुराहरू राख्दै बिदा हुन्छु। हस्त नमस्कार।
यिनै विषयवस्तुहरूसँगै कार्यक्रम मध्यबिन्दु स्काइलाइन स्टारबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम हेरेर र सुनेर साथ दिनुहुने सम्पूर्ण विशेष आभार प्रकट गर्दै म समृद्धि आचार्य
र म प्रशान्त पौडेल।
एकैसाथ बिदा हुन चाहन्छौँ।
नमस्कार।